चाख्दै दुनियाँले चाख्दै हिँडेको छ, मैले चाख्नु हुँदैन त।
यो देशको प्रधानमन्त्री हुनलाई, मन्त्री हुनलाई, प्रदेशको मन्त्री हुनलाई अब राजनीतिक दलका नेताहरूले कति चाकरी गर्छ, कति भ्रष्टाचार गर्छ भन्ने त त्यो त छँदैछ।
यो विषयमा त मलाई भन्दा पनि यता सोध्नु, मलाई चाहिने चाहिने सिनै पार्थ्यो कि रिसाइरहेको थियो, बोलचाल छैन एकदम। पहिलोचोटि चाहिँ त्यस्तो त्यो भएको हो। अरू त हाम्रो मैले त बिर्सेछ, फर्स्ट मुभी त हाम्रो चङ्सिमे हो क्या।
हो।
त्यसबाट चाहिँ दुईजनाको जोडी पनि जमेको।
उहाँहरूभन्दा अझ अमिरसँग चाहिँ धेरै कम्फर्टेबल। अनि अर्को कुरो चाहिँ त्यो क्यारेक्टर छ नि, जुन मार्मेनमा दोर्जीको क्यारेक्टर छ नि, त्यो क्यारेक्टर अमिरले सुट गर्ने। अनि अर्को कुरो चाहिँ उहाँको कन्फिडेन्ट होइन, मेहनत, त्यही भएर चाहिँ उहाँसँग काम गर्न एकदम खुसी, रमाइलो होइन। सुटिङ भए पनि एउटा माहौल हुन्छ नि, एउटा एज अ फ्यामिलीको हिसाबले चाहिँ उहाँले क्रिएट गर्नुहुन्थ्यो।
अब त्यो डाँडामा पुगेपछि बस्नै सकेन कि, बस्न नसकेपछि एउटा ब्याग ल्याएको, ब्याग बोकेर म बस्दैन रे।
हिउँ त्यत्तिकै झरेको।
किन भनेको आफै निर्माता आफै हिरो नै छ, किन भनेको यस्तो जाडोमा म नामको लागि यो खानाको लागि यो काम गर्दैन, म चाहन्छु रे। उल्टो मैले फकट के होइन, त्यत्रो युनिट आइसक्यो। अब
अमिरको पनि घरिघरि सुट मात्रै पर्छ, सुट मात्रै पर्छ। आज मेरो टाइम मिलाएको उहाँको टाइम नमिल्ने, उहाँको टाइम मिलाएको डाइरेक्टरको टाइम मिल्ने, आजभन्दा भोलिभन्दा ठ्याक्कै 5 वर्ष बितेको थाहै भएन।
1 लाख दिएर ठुलो कुरो होइन कि, समस्या पर्दाखेरि 2000 ठुलो कुरो हो कि मेरो लागि चाहिँ।
एकदमै म यही तामाङ फिल्म इन्डस्ट्रीमा हुर्केर तामाङ फिल्म गरेर तामाङ फिल्ममा मेहनत कति लाग्छ, यसमा कति हामीले परिश्रम लिएको छ, यसलाई कति मेहनत लाग्छ, यो कुरालाई चाहिँ हामीले अब्जर्भ गरेर सकिन्छ। मलाई त त्यो त what a big deal जस्तो चाहिँ लाग्दैन।
अब बुढो चाहिँ कहिले हुने?
बुढो त अब भइसक्यो नि होइन, बुढो भइसक्यो। उहाँले बोलेको एकदम राम्रै हो, आफ्नो मनमा लिएर काम गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म छेरुप तामाङ। यति बेला तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यमबाट नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर छलफल अनि बहस गर्दै आएका छौँ। यसै सिलसिलामा आज भने हामीसँग तामाङ चलचित्र मार्मेनको निर्माता अनि नायिका हुनुहुन्छ रन्जिता ब्लोन, त्यसै गरी तामाङ चलचित्रका महानायक, मार्मेन चलचित्रको पनि नायक अमिर दोङ आजको हाम्रो अतिथि हुनुहुन्छ। तपाईँहरू अन्तिम समयसम्म हामीलाई हेरेर साथ दिनुहुन अनुरोध गर्दै म उहाँलाई कति पनि ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ दुवैजनालाई।
नमस्ते।
नमस्ते, लसो फ्याफुल्ला।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अब सिधै हामी चलचित्रतिरै जाउँ, धेरै विलम्ब नगरौँ। मार्मेन फेरि प्रदर्शनको तयारी गरिरहनु भएको छ।
हजुर।
मार्मेन फेरि अब कहिले कहाँ प्रदर्शनको तयारी गर्नुभएको छ?
तामाङ कथानक चलचित्र मार्मेन चाहिँ नेपाल पुलिस क्लब भृकुटी मण्डपमा जेठको 15 गते 12 बजे चाहिँ विशेष सो हुँदैछ। यहाँहरू सबैलाई चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु यहाँबाट पनि।
तयारी कस्तो भइरहेको छ?
तयारी लगभग 95% चाहिँ लगभग तयारीमा छु हामी।
यता महानायकज्यू हुनुहुन्छ, मार्मेन यसअघि पनि प्रदर्शन गर्नुभएको थियो।
गरेको थियो।
त्यसलाई फेरि छाटकाट गरेर फेरि बनाउनु भएको छ, थपघट गर्नुभएको छ?
थपघट गरेछ। पहिला टाइटल गीत पनि सुट भइसकेको थियो, बिचमा त्यो कम्प्युटरै ह्याक भएर त्यो उडेको थियो कि एकचोटि।
मार्मेनमा चाहिँ के छ फरक लुक्समा?
मार्मेनमा धेरै फरक छ, पहिलाको मुभीहरू पनि धेरै आकाश जमिनको फरक छ मेरो चाहिँ।
हजुर।
यसमा दुःख पनि मैले धेरै गरेको छ यो मुभीमा चाहिँ अरू फिल्मभन्दा, किनभने यो जाडोमा त्यो गीतहरू गर्दाखेरि पनि जाडोमा एकदम जाडोमा गरेको थियो। पछि त्यो फाइटको सिनमा पनि एकदम गर्मी के, फेरि उता गर्मी पऱ्यो नि त, कुन ठाउँमा हामी जनकपुरमा धेरै सङ्घर्ष गर्यो यो मुभीको लागि।
जनकपुरको।
अपेक्षा के गर्नुभएको छ? निङ्गे पछाडि मार्मेनमा फरक लुक्समा आउँदै हुनुहुन्छ, कतिको रुचाइएला दर्शकहरूले?
दर्शकहरूले रुचाउँछ जस्तो लाग्छ, किनभने मलाई पहिलादेखि नै दर्शकले माया नै गरिरहेछ, त्यो हिसाबले पनि मलाई रुचाउँछ भन्ने मलाई आशा छ।
यता रन्जिता दिदी, मार्मेन पहिला जमलमा प्रदर्शन गर्नुभयो, कस्तो खालको प्रतिक्रिया आयो त्यतिखेर चाहिँ दर्शकहरू मार्फत?
त्यतिखेर अडियन्सको वेबाट चाहिँ रेस्पोन्स एकदम राम्रो आएको थियो। अनि कतिपय हाम्रो टाइमिङको अलिकति बावजुदले गर्दाखेरि पनि हामीले कतिपय कुराहरू ब्यालेन्स गर्नुपर्ने थियो। मेकिङमा अलिकति टाइम नपुगेको भएर चाहिँ हामीलाई अलिकति त्रुटिहरू थियो। तर स्टोरीको हिसाबले चाहिँ ओभरअल फिल्म एकदम राम्रो छ। अमिरको एक्सन, एउटा मैले आफूले गर्नुपर्ने क्यारेक्टरहरू चाहिँ एकदम राम्रो छ। अलिकति मेकिङमा तपाईँहरूले हजुर, अलिकति तलमाथि एउटा दुईवटा कुराहरूमा चाहिँ तपाईँले के अरे मिलाउनु भएपछि चाहिँ तपाईँको फिल्म चाहिँ एकदम राम्रो बन्छ, राम्रो छ भनेर चाहिँ दर्शक श्रोताले धेरै राम्रो रेस्पोन्स आएको थियो।
पहिलाको तुलनामा धेरै सुधार गर्नुभयो। दर्शक श्रोताहरूले चाहिँ, दर्शकहरूले चाहिँ विशेष गरी अब यो जेठ 15 गते प्रदर्शनको तयारी गर्नुभएको छ।
हजुर।
के को लागि हेर्न आउने मार्मेन? मार्मेनबाट के पाइन्छ दर्शकहरूले?
मार्मेन भन्ने बित्तिकै एउटा दियो भन्ने बित्तिकै एउटा सशक्त एकदम क्याची नाम, त्यो नामबाट चाहिँ होल तामाङ समाजको, नेपाली सोसाइटीको चाहिँ एउटा क्यारेक्टर बोकेको छ। त्यसमा विशेष गरी हामी तामाङहरूको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक क्षेत्रलाई चाहिँ तामाङ फिल्म मार्मेनमा चाहिँ अलिक छुट्टै पृथक टाइपले चाहिँ हामीले त्यहाँ आवाज उठाएको छ। एउटा फिल्मको माध्यमबाट चाहिँ जनतामा, समुदायमा चाहिँ एउटा आवाज उठाएको छ। त्यो आवाजलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुनेछ, न्याय पाउनुहुनेछ। यही आशाले चाहिँ हामी अगाडि बढेको छु र हामी होल टिम, इन्टायर टिम चाहिँ मार्मेनको लागि लागि परेको छ हैन। यो मेहनत, यो लगनशील एउटा कन्फिडेन्ट लेभलले गर्दाखेरि चाहिँ हामी आज लगभग अन्तिम चरणमा छौँ हैन। आशा छ दर्शकहरूले यो कुराहरूलाई चाहिँ मनन गरेर उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ आशा छ म चाहिँ।
तपाईँहरू दुईजनाको यो सहकार्य कति वर्ष पछाडि जुरेको फेरि?
यो अलि धेरै वर्षै भयो है, त्यस्तै भयो।
8-10 वर्ष, 8 वर्ष जति भयो कि?
10 वर्षै भयो। 10 वर्ष होला, चौथो पाँचौँ।
कति चलचित्र दुईजनाको चार पाँचवटा गर्नुभयो।
हजुर।
पाँचवटा।
सबैलाई सुरुमा कुन चलचित्र गर्नुभयो दुईजनाले?
सुरुमा मैले आसिना लभ गल्ती।
आसिना लभ गल्ती।
आसिना लभ गल्ती भन्ने चाहिँ फर्स्ट मेरो निर्देशन पनि फर्स्ट मुभी नै हो त्यो।
तपाईँको पहिलो
प्राङ्मुला माङ्गो होइन?
होइन, त्यो त मेरो भइहाल्यो।
होइन।
आसिना लभ गल्ती हामी दुईजना फर्स्ट
दुईजनाको संयुक्त चाहिँ आसिना लभ गल्ती पहिलो, तपाईँको आफै डिरेक्सनमा। त्यतिखेरको पल सम्झिनुहोस् त, दुईजना कस्तो हुनुहुन्थ्यो, कति वर्ष अगाडिको क्षण थियो त्यो?
त्यतिखेर धेरै, त्यो त धेरै वर्ष अगाडि हो। अलिकति अलिकति रगत हुन्छ नि, अलिक तातिने खालको बेलाको है त्यो।
र तातिने एज होइन, एउटा काम गर्नलाई एउटा के भन्छ, will power, एकदम जोस जाँगर भएको, एउटा समुदायको लागि तामाङ फिल्म मार्फत हामीले के दिनुपर्छ भन्ने एउटा हामीभित्रमा एउटा will power थियो होइन। अनि एज पनि उस्तै, अनि त्यसपछि हाम्रो एउटा विचार भावना, अनि त्यसपछि जुन हामीले तामाङ मुभीहरूमा गरेको क्यारेक्टरहरू हुन्छ नि, त्यो क्यारेक्टरहरूले अनि दर्शक स्रोतले पनि धेरै मन पराएको। अमिर र रन्जिता चाहिँ धेरै राम्रो जोडीहरू छ, हामीले कति कहिले हेर्न पाउँछौँ भनेर विभिन्न मिडियाहरूमा पनि, सोसियल मिडियाहरूमा पनि धेरै कमेन्टहरू हामीले पाएको थियो। त्यही कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै धेरै वर्षको ग्यापमा चाहिँ अहिले हामीले कन्टिन्यू गर्न पाएको छु। त्यसमा म I am very happy है।
त्यो बेला चाहिँ चलचित्र चाहिँ बनाउने निर्माताहरू पनि त्यत्तिकै चाहिँ लाइन लागिरहन्थ्यो, कलाकारहरू पनि त्यत्तिकै जोस जागरको साथ मुभीमा लाग्थ्यो, दर्शकहरूको चाहिँ ओहिरो त्यत्तिकै थियो चासो होइन। पछिल्लो समय चाहिँ तामाङ चलचित्र निर्माणमा पनि अलिकति सङ्ख्यात्मक हिसाबले थोरै, आर्टिस्टहरू त्यति धेरै चासोको साथ पनि नलाग्ने, दर्शकहरू पनि हलमा त्यति धेरै चासोको साथ मुभी हेर्न नआउने।
बिचमा धेरै देशमै वर्ल्डमै विभिन्न उतार चढावहरू आयो, आर्थिक मन्दीहरू आयो, सामाजिक, आर्थिक होइन, राजनैतिक कुराहरूको त उथलपुथल भइहाल्यो नि। त्योले गर्दाखेरि तामाङ फिल्मलाई असर पर्नु भनेको स्वाभाविकै हो। त्यसको असर चाहिँ हामी तामाङ फिल्मलाई पनि पर्यो। त्यो बिचमा चाहिँ तामाङ दर्शकहरूले चाहिँ तामाङ फिल्मलाई चाहिँ चासो नराख्ने होइन कि हामीले तामाङ फिल्म बनाउने मेकरहरूले चाहिँ तामाङ दर्शकलाई टार्गेट बनाएर नभएर चाहिँ दर्शक अलिकति उथलपुथल भयो कि भन्ने त्यो कुरा पनि कता कता मलाई लागिरहेछ। तर त्यो बिचमा हामीले चाहिँ म्हारमेन मुभी ल्याउँदैछु, ल्याएको छु। एक चरण हामीले प्रिमियर सो गरिसकेका पनि छौँ। त्यहाँबाट हामीले अपेक्षाभन्दा धेरै, हामीले सोचेको भन्दा धेरै हामीले सफलता प्राप्त गरिसकेका छौँ। त्यसको सिलसिलामा हामीले अहिले फेरि पनि म्हारमेनलाई अझ दर्शक श्रोतामा अझ नयाँ तरिकाले, अझ पृथक टाइपले चाहिँ हामीले ल्याउँदाखेरि चाहिँ तामाङ दर्शकले पनि रुचाउनुहुन्छ र हामीले जो प्रोड्युसरले, जो डाइरेक्टरले लगानी, मेहनत, एउटा हिरोले आफ्नो क्यारेक्टरमा जुन रूपमा, बुलन्द रूपमा आफूले आफ्नो आवाज उठाउनु भएको छ, त्यो सबै कुरा एउटा टिमको हिसाबले लाग्दाखेरि चाहिँ तामाङ फिल्मलाई माया गर्ने दर्शक पनि हुनुहुन्छ। तामाङ फिल्ममा चाहिँ तपाईँको इन्भेस्ट गर्नुभएको निर्माताले त्यो इन्भेस्ट पनि रिटर्न ब्याक पाउनुहुन्छ भन्ने चाहिँ मलाई 100% आशा छु।
कमी छैन, दर्शक आउँछ भन्ने अपेक्षा।
हजुर। तर दर्शकलाई टार्गेट बनाएर चाहिँ हामीले मुभी बनाउनु पर्यो, होइन र?
महानायकज्यू, तपाईँले निङ्जे प्रदर्शन अगाडि त 2-3 महिना अगाडिदेखि सामाजिक सञ्जाल यत्रतत्र जताततै प्रचारमा यति धेरै आक्रामक ढङ्गले लाग्नु भएको थियो। यो म्हारमेनमा चाहिँ किन अब जेठ 15 गते मिति नजिकिँदैछ, हल्ला सल्ला केही छैन, अब म एउटा नायक मात्र हो, निर्माताले गरिहाल्छ नि भन्ने लागेर हो कि?
यो होइन, यो मिति घोषणा अस्ति भर्खर मलाई सुनाएको कि होइन त?
हो, हामीले होइन, यस्तो छ,
अचानक सो गर्ने भनेर।
हजुर, त्यो पनि भयो। अर्को कुरो चाहिँ हाम्रो एउटा एज ए टिम, म्हारमेनको टिमबाट त्यस्तो लागि परेको होइन, धेरै लागि परेको छ। किनभने हामीले यो म्हारमेन बनाउने त्यो फर्स्ट कन्सेप्टमै हामी अमिरसँग म, हामी एउटा एज अ टिममा बसेर हामीले यसरी हामीले चाहिँ फिल्मलाई चाहिँ फ्लो गर्नुपर्छ, यसरी हाम्रो स्टोरी छ भनेर हामीले एज अ हामी मिटिङ बसेर चाहिँ हामीले गरेको थियो। त्यही अनुसारले चाहिँ हामी महिनौँ अगाडिदेखि हामी अडियन्सहरूलाई, दर्शकवृन्दलाई चाहिँ त्यही कन्टेन्ट दिँदाखेरि उनीहरूलाई अलिकति इनफ होला भनेर हामीले अबको विथिन 15 डेजमा त हामीलाई दर्शक स्रोत हामी कलेक्सन गर्नको लागि त हामीसँग इनफ टाइम छ भनेर त्यो हिसाबले चाहिँ अमिर र मेरो सल्लाह, हाम्रो टिममा सल्लाह भएर चाहिँ लागिरहेछ। त्यो कुरामा चाहिँ दुई मत छैन। अमिरले आफ्नो ठाउँमा एकदम प्रचार प्रसार गर्नुभएको छ। हाम्रो होल टिमले भनौँ न, कुइसङ रुम्बा, अनिता, हाम्रो जो जो मेन क्यारेक्टरहरू हुनुहुन्छ नि, उहाँहरू सबैजनाले चाहिँ एकदम आफ्नो ठाउँबाट लागि पर्नु भएको छ। त्यसमा चाहिँ म एकदम खुसी छु।
अहिले म्युजिक भिडियो त हप्ताको 3-4 वटासम्म आउँछ, जताततै अमिर दोङ, अमिर दोङ, होइन, क्रेज छ। चलचित्रमा चाहिँ त्यो क्रेज हलसम्म उतार्न सक्नुहुन्छ?
यस्तो अब चलचित्र राम्रो बनाएको छ। अब मैले हेरे अनुसार, हुनु त आफ्नो फिल्म आफूलाई मन परिहाल्छ, तैपनि यसपालि दर्शकले अब यो मुभी चाहिँ धेरै मन पराउँछ भन्ने मेरो आत्मैदेखि ऊ भएको हुनाले दर्शक अवश्य आउँछ।
तपाईँको हिसाबले भन्नुपर्दाखेरि चाहिँ म्हारमेनमा के छ, के पाइन्छ, के को लागि आउने दर्शकहरू?
यस्तो हो, म्हारमेनमा सबै चिज छ। अब सबै खोल्न त मिल्दैन, दर्शकले खोज्ने सबै चिज छ कि यसमा चाहिँ।
मनोरञ्जन
सबै सबै छ, सबै।
कस्तो खालको?
सन्देशमूलकदेखि लिएर, यो विशेष गरी त सन्देशमूलक हो, अरू केही पनि होइन।
कथा के बोकेको छ? थोरै खोल्न मिल्छ होला?
थोरै त खोल्न मिल्दैन।
प्रिमियर गरिसकेको मुभी।
होइन, मुभी भए पनि अब उहाँहरूले हेरिसक्यो होला, नहेर्नेहरूले चाहिँ अब कहानी एकदम राम्रो छ। होइन, होइन, एकदम राम्रो छ कहानी।
को को हुनुहुन्छ यसमा चाहिँ तपाईँसँग?
मसँग अब हाम्रो रन्जिता ब्लोन भइहाल्यो, त्यसपछि सुषमा मोक्तान आमा पनि छ, कुइसङ रुम्बा, पदम दोङ, अनिता नेगी, यहाँ धेरैजना कलाकारहरू छ।
त्यो बेला योभन्दा धेरै वर्ष अगाडि मुभी गर्नु र अहिले दुईजना उमेरको हिसाबले, एज फ्याक्टरको हिसाबले पनि धेरै चेन्जेस आइसकेको छ दुवैजनामा, होइन? काम गराइमा चाहिँ कतिको फरक हुँदो रहेछ?
पहिलाको र अहिले? त्यस्तै हो, पहिलाको जति छ अहिले पनि त्यस्तै त हो, होइन, काम गर्ने।
रन्जिताजीले चाहिँ के देख्नु भएको छ उहाँको अभिनयमा चाहिँ, पहिलाकोमा भन्दा अहिलेकोमा के फरक देख्नु भएको छ?
धेरै टाइमको ग्यापमा चाहिँ मैले अमिरमा धेरै चेन्ज देखेँ, किनभने मैले अघि नै भनिहालेँ, 7-8 वर्षको ग्यापमा चाहिँ हामीले काम गरेँ, होइन? उसको हाउभाउ, बडी स्ट्रक्चर, एउटा जुन मुभीको लागि चाहिने एउटा क्यारेक्टर छ नि, उसले त्यो अनुसारले आफूलाई एक्सप्रेस गर्न सक्ने, एकदम मेहनती, कन्फिडेन्ट, होइन, आफ्नो कामको लागि एकदम धैर्यता गरेर मेहनत अझ राम्रो निखार्ने, अनि प्लस बिफोर र आफ्टरमा त धेरै चेन्ज भए। अनि उसको, के भन्छ, बडीले पनि एकदम सुट गरेको। अनि म आफै त धेरै पछाडि गर्दाखेरि आफ्नो फिगर आफैलाई अलिकति मेन्टेन नभएको हो कि, होइन, किनभने एज, टाइमिङ, होइन, सबै कुराको बावजुद पनि काम त गर्नु पर्यो। तर मलाई चाहिँ आफूले आफूलाई अलिकति कम्फर्टेबल फिल नभएको भने मैले हेर्ने साथीको चाहिँ धेरै कुरामा चाहिँ राम्रो देखेँ, चेन्जेस आए। तर यतिसम्म भएपछि चाहिँ हरेक कुराको लागि चाहिँ एकदम A1 छ भन्ने चाहिँ म विस गर्छु उसलाई। छ।
उमेर ढल्किँदैछ।
धन्यवाद।
अभिनयको हिसाबले खारिँदैछ, ज्यान पहिलाको भन्दा धेरै राम्रो बनाउनु भएको छ। अब बुढो चाहिँ कहिले हुने त?
बुढो त अब भइसक्यो नि, होइन? बुढो भइसक्यो। उहाँले बोलेको एकदम राम्रै हो। आफ्नो मनमा लिएर काम गर्नुपर्छ। किनभने मेरो यही क्षेत्र हो। उहाँहरूको त अब अरू अरू बिजनेस पनि छ, हो कि नि त, अरू साथीहरूको। मेरो निरन्तर यो बिजनेस भएको हुनाले त ज्यान पनि हेर्नु पर्यो, सबै निखार्नु पर्यो। उहाँले भनेको एकदम सही हो।
2 दशकभन्दा लामो चलचित्र क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा लाग्नु भनेको it's not a joke.
Yes, exactly.
तपाईँले अरू पेसा, अरू व्यवसाय केही गर्नुभएको छैन, टोटल्ली गीत सङ्गीत र चलचित्रबाटै टिकिरहनु भएको छ।
हजुर।
यसको सूत्र चाहिँ के हो?
यसको सूत्र भनेको पहिला सुरु मान्छे इमान्दारी त हुनुपर्छ, अनि मान्छेले विश्वास गर्छ। यो क्षेत्रमा इमान्दारी त भएन भने मान्छेले विश्वास पनि गर्दैन, एकचोटि काम गर्छ, अर्को नेक्स्ट टाइम काम गर्दैन। म पहिला इमान्दार त भएर काम गरेपछि बल्ल टिकेँ कि यो क्षेत्रमा। अनि मलाई खाना लाउनु पुग्यो यही क्षेत्रबाट।
अहिले पनि खाली छैन, काम आइरहेको छ।
आइरहेको हुन्छ।
आफै डिरेक्सन गर्नुहुन्छ, आफै खेल्नुहुन्छ।
हजुर।
अनि मार्मेनमा लामो समयको ग्याप पछाडि पुरानै मित्र, तपाईँको सहकर्मी मित्र भनौँ अझ, होइन, लाई लिनु भएको छ, नयाँ कलाकार लिनु भएन, अमिरलाई नै लिनुको कारण चाहिँ?
हजुर। फर्स्ट अफ अल त हामी एकदम मिल्ने साथी, होइन, दुःख सुखको मिल्ने साथी, अनि उसँग को-एक्टर भएर काम गर्दाखेरि मलाई एकदम कम्फर्टेबल। हुन त अरू साथीहरू पनि हुनुहुन्छ, होइन, तर उहाँहरूभन्दा अझ अमिरसँग चाहिँ धेरै कम्फर्टेबल। अनि अर्को कुरो चाहिँ त्यो क्यारेक्टर छ नि, जुन मार्मेनमा दोर्जीको क्यारेक्टर छ नि, त्यो क्यारेक्टर अमिरले सुट गर्ने। अनि अर्को कुरो चाहिँ उहाँको कन्फिडेन्ट, होइन, मेहनत, त्यही भएर चाहिँ उहाँसँग काम गर्न एकदम खुसी, रमाइलो, होइन? सुटिङ भए पनि एउटा माहौल हुन्छ नि, एउटा एज अ फ्यामिलीको हिसाबले चाहिँ उहाँले क्रिएट गर्नुहुन्थ्यो। त्यही भएर एकदम खुसी, रमाइलो, अनि काम गर्ने एउटा, काम भन्दा पनि एकदम टाइम पास भएको त्यो फिलै नहुने, त्यो इन्भाइरोमेन्ट चाहिँ अमिरले क्रिएट गर्नुभएको थियो। त्यही भएर एकदम राम्रो।
उत्तिकै जिम्मेवारीको साथ।
हजुर, त्यही भएर चाहिँ धेरै राम्रो।
के छ, मार्मेनको छायाङ्कनको क्रममा दुईजनाले अहिलेसम्म कतै नखोलेको कुराहरू केही छ? छायाङ्कनको क्रममा त्यस्तो केही अविस्मरणीय कुराहरू? त धेरै वर्ष अगाडि नै छायाङ्कन भएको थियो। तपाईँहरूले पछिल्लो केही 1-2 वर्ष अगाडि फेरि त्यसलाई रिमेक गर्नुभयो।
हो।
चिसोले गर्दाखेरि चाहिँ सुटिङ प्याकअप गरेर आउनु लागेको थियो। त्यो चाहिँ मलाई याद छ।
कुन ठाउँमा?
कालिन्चोकमा। अब धेरै कोरसहरू पनि छ, 20-25 जना। अब आफै पनि निर्माता छ। अब त्यो डाँडामा पुगेपछि बस्नै सकेन कि।
हिउँ त्यत्तिकै
बस्न नसकेपछि एउटा ब्याग ल्याएको, ब्याग बोकेर म बस्दैन रे। किन भनेको आफै निर्माता, आफै हिरो नै छ। किन भनेको यस्तो जाडोमा म नामको लागि, यो खानाको लागि यो काम गर्दैन, म जान्छु रे।
ब्याग बोकेर आउनु थाल्नु।
उल्टो मैले फकाउनु पऱ्यो कि होइन, त्यत्रो युनिट आइसक्यो, अब कति नै 2 दिन त हो हामी भनेर मैले फकाएको चाहिँ याद छ।
होइन, यो मार्मेनको चाहिँ तपाईँहरूको पहिलादेखिको त्यो राम कहानीहरू सुन्दाखेरि चाहिँ अलिक अनौठो लाग्छ कि। यो तपाईँहरूले पहिला सुरुमा हाम्रो तामाङ कल्चर अनुसार साङसेरियाम राम्रोसँग नगरिकन छायाङ्कन स्टार्टिङ गर्नुभयो कि के हो? बिचमा पनि धेरै सुटिङ गरेको चाहिँ फुटेजहरू गायब भयो।
हो नि।
अनि अस्ति हतार हतार फेरि सम्पादन सकाएर सो गर्यो, त्यतिखेर पनि के अरे, मेकिङको हिसाबले पूर्ण रूपमा आएन, दर्शकहरूले त्यो स्वाद लिन पाएन, होइन? पटक पटक छायाङ्कन गर्नुपर्ने भयो कि तपाईँहरूले। फेरि अहिले अस्ति भर्खरै फेरि गीत छायाङ्कन गरेर हाल्नु भएको छ।
यस्तो भयो, यो फिल्म भन्ने कुरा एउटा म्युजिक भिडियो बनाउने जस्तो होइन, यो एकदम होल टिमले बनाउने कुरा, सबैको टाइमिङ मिलाउनु पर्यो। अनि हाम्रो चाहिँ के भयो भने एउटा ठाउँमा सुट गरेर सकिसक्यो, त्यसपछि अब हामीले डेट तोक्नुपर्ने, अनि डेट फिक्स नगरेपछि अब डाइरेक्टरले पनि अब अलिकति टाइमिङको उहाँले केयर गर्नु भएन, होइन, एकदम केयरलेस। अनि टिम, किनभने एकजनाले गर्ने काम होइन, म आज गर्छु म रेडी छु भनेर हुँदैन। अब अमिरको पनि घरिघरि सुट मात्रै पर्छ, सुट मात्रै पर्छ। आज मेरो टाइम मिलाएको उहाँको टाइम नमिल्ने, उहाँको टाइम मिलाएको डाइरेक्टरको टाइम मिल्ने, आजभन्दा भोलिभन्दा ठ्याक्कै 5 वर्ष बितेको थाहै भएन। तर हामीले मुहुर्त गर्ने बेलामा चाहिँ, किनभने यो फिल्म मेकिङ गर्दाखेरि चाहिँ तपाईँको के भयो भने हामीले तामाङ फिल्म दुईवटा बनाउने ठाउँमा, दुईवटा बन्ने ठाउँमा हामीले एउटामै हामीले इन्भेस्ट गरेका छौँ। किनभने हामीले पूर्व पश्चिम धेरै ठाउँको लोकेसनहरू लिए, गानाहरूलाई हरेक कुरालाई चाहिँ हामीले धेरै इन्भेस्ट गऱ्यौँ। त्यही भएर अनि प्लस हामीले हाम्रो डाइरेक्टरको माग चाहिँ के, यो ठाउँमा सुटिङ गर्नै पर्छ, उहाँले जे भन्यो त्यो मान्नै पर्यो। फेरि उहाँको कन्सेप्ट अरू डाइरेक्टरको भन्दा अलिकति फरक होइन, त्यही भएर उहाँले जनकपुर गर्नु पऱ्यो, जनकपुर गर्नै पर्यो। त्यसपछि अब हामी घर व्यवहार चलाउने एउटा फ्यामिली भएको मान्छेको सबै कुरोको टाइमिङ मिलाउँदाखेरि 5 वर्ष बितेको थाहै भएन। अनि त्यसपछि फेरि एउटा कुरो के भयो भने फेरि अर्को चाहिँ तपाईँको फिल्म सकाएर राखेको छ, अनि फेरि के हुन्छ भने फिल्म नदेखाएपछि, प्रिमियर सो नगरेपछि भरे एउटा साथीले मुभी कहाँ गयो, अर्को साथीले मुभी कहाँ त, किनभने यो ठाउँ त्यो फिल्मलाई त्यहीँ हामीले स्टप गरेर राखौँ भने पनि नहुने, किनभने हामीले काम गरिराख्दाखेरि साथीभाइले हामीलाई झकझकाउँछ नि, ओहो गर्नुपर्ने रहेछ भन्ने कुराले चाहिँ अलिकति टाइमिङ बढी भयो। प्लस तर तामाङ फिल्म म्हार्मेन चाहिँ झकासै होला जस्तो मलाई लाग्छ।
केही समय चाहिँ तपाईँले गर्दा नि लेट भयो, 5 वर्ष।
धेरै सुटिङ।
सुटिङ बिचमा धेरै पनि भयो, ग्याप पनि भयो, त्यही भएर पनि हो।
तपाईँको प्रायः जसो चलचित्र चाहिँ तपाईँको आफ्नो व्यक्तिगत लापरवाही कि व्यस्तताको कारणले खालि लेट हुने कि? तपाईँ निङ्जे पनि 6-7 वर्ष मेकिङ गरेको, 6-7 वर्षको लागि प्रदर्शन गर्नुभयो, म्हार्मेन पनि 5-7 वर्ष लाग्यो।
त्यो एउटा दुइटै मुभीमा यसमा के छ भने, अब हुन त ढिलै भयो मानौँ, अब त्यसको लागि सरी, दुइटै मुभी छ नि वर्षौँ बिते पनि अहिलेको जस्तो मुभी चाहिँ यो दुइटै फिल्ममा कहानी पाउँछ क्या। जतिखेर पुरानो, जतिखेर पुरानो पुरानै हुँदैन कि अरू जस्तो त्यो अहिले चलेको भए पो चलेको कथा राख्यो, अब 2 वर्षपछि हेऱ्यो त्यो कथा, यो त सधैँलाई हुने कथा हो क्या, हो कि होइन?
हुँदैन,
हो, दर्शकले मन पराउने, सबैजनाले हामीले दर्शक स्रोतले हामीले एउटा एज हामीले लिएको थियो नि त, अनि उहाँहरूले धेरै राम्रो छ भनेर हामीलाई फिडब्याक राम्रो आयो कि है।
यो मुभी
स्टोरी राम्रो, स्टोरी पनि कथा मेरो आफ्नै भयो, तर लेखन चाहिँ हाम्रो दुईजना हुनुहुन्छ नि, ऋतुराज पाखरिन र दोर्जे सर होइन, उहाँहरूले गर्नुभएको छ, धेरै राम्रो मेहनत गर्नुभएको छ उहाँहरूले पनि होइन। त्यही भएर सबै कुरोलाई इन्क्लुड गर्दाखेरि समग्रमा फिल्म एकदम राम्रो बनेको छ।
फिल्म धेरै राम्रो बनेको छ।
म्हार्मेनको विषयवस्तु समेटेर संवाद गरिरहेछौँ, धेरै म्हार्मेन म्हार्मेन भनिरहँदाखेरि दर्शकहरूलाई अलिकति बोर पनि फिल हुनसक्छ होइन। थोरै फ्ल्यासब्याक, दुईजना लामो समय सहकार्य गरेर यो मुभी सेक्टर तामाङ चलचित्रमा लाग्नु भएको छ, कहिले खट्टापट्टा यसो झगडा हुने केही रेकर्डहरू छ दुईजनाको, सम्झिनु भएको छ? सम्झिनुहोस् त एकचोटि।
एकचोटि मात्र भएको छ जिन्दगीमा, पहिलोचोटि एकचोटि मात्र भएको छ। त्यो
कहिलेको कुरा, कज के थियो, कारण के थियो
त्यो चाहिँ बिर्स्यो। जो
तपाईँले सम्झिनु भएको छ?
कज त मैले पनि बिर्सेँ।
रिसाएर सुटिङमै नआएको ऊ पनि छ।
अनि हामी 2-3 दिन नबोलेको होइन, 2-3 दिन कि एक हप्तै नबोलेको,
एक हप्तै नबोलेको। सिनमा पर्दा पनि अब म डाइरेक्टर, अब रिसाउनु पर्ने सिन थियो, मलाई चाहिने चाहिने सिनै पार्थेँ कि रिसाइरहेको थिएँ, बोलचाल छैन एकदम। पहिलोचोटि चाहिँ त्यस्तो त्यो भएको हो। अरू त हाम्रो मैले त बिर्सेछ, फर्स्ट मुभी त हाम्रो चङ्सिमे हो क्या, त्यसबाट चाहिँ दुईजनाको जोडी पनि जमेको। दर्शकले अब भनौँ न तामाङ जहाँ जहाँ छ चङ्सिमे जोडी भनेपछि त दुईजनालाई हेर्थ्यो। मलाई अहिलेसम्म याद छ, हाम्रो सञ्जय भन्ने एउटा भाइ अहिले डाइरेक्सन पनि गर्छ, कलाकार भयो, त्यतिखेर उनीहरू त सानो सानै रहेछ क्या।
हजुर।
अब त्यो फिल्म हेरेपछि अब दुईजना बुढोबुढीको रोल छ भने यो दुईजना बुढोबुढी हो भनेर बस्थ्यो अरे के। उसले त्यो सञ्जयले धरी मलाई अस्तिसम्म सुनाउँथ्यो कि मैले तपाईँको बुढी त रन्जिता दिदी पो भन्न आँटेको रे, किन भनेको त्यो मुभीमा त्यस्तै देख्यो हामीले, त्यस्तै रे, पहिलाको चाहिँ चलनै त्यस्तो रहेछ के।
ए
रिसाएर बोल्नु भएन, सेटमै रिसाएरै काम गर्नुभयो 3 दिनसम्म। पहिला सुरुमा बोल्न चाहिँ कहिले थाल्नुभयो अनि?
खोइ कसले बोल्यो अझ त्यो प्लानिङ त के के भएको थियो, यस्तो हुने रहेछ कि एकदम मिल्ने साथी त्यस्तो रिसाएर सुटिङमै नआउँदा त सुटिङ आदि भएको छ।
मिल्ने साथी हो नि त।
अब रिस उल्काले उठ्ने रहेछ, अब मेरो सुटिङ त बिग्रिनु भयो। अब पक उसकै पछि लगाएर मैले त्यत्रो दुःख गरेको छु, उसको त्यो मिस तामाङ हुँदै रहेछ, मलाई यस्तो गर्यो भनेर मैले त्यसलाई सुनाएँ, त्यसलाई म यहाँ तारेर ल्याउँछु भने उसमा चाहिँ थियो कि पछि त कसरी कसरी आएछ कि त्यो बुझ्छ नि त, रिसाएर पनि हुन्छ त, होइन अमिरको यस्तो गरिरहेछ भन्छ त।
हो। हो।
तपाईँको हिसाबले चाहिँ लामो समय काम गर्दाखेरि उहाँको आनी बानी, जिद्दी हिसाब, घमण्डीपन चाहिँ कति देख्नु भएको छ?
अमिर त खास किनभने हतपति मान्छेलाई रिसाउँदै नरिसाउने, अनि ख्यालठट्टै गर्ने, कसैलाई त्यो दुश्मनी मोल्दै नमोल्ने। अनि म र अमिरको फ्रेन्डसिप चाहिँ कस्तो भने हामी एज अ दाजुबहिनी जस्तो, हामी दाजुबहिनी अनि फ्रेन्ड पनि के, साथी के, एकदम मिल्ने क्लोज फ्रेन्ड।
एकदम। हो हो।
अनि उसको कोही साथी साथी सङ्गिनी, उसको फ्यामिली अनि मेरो फ्यामिली, हामी एकअर्कामा कुरो चल्ने कि मेरो फल्ना आज यस्तो छ है अमिर भने हामी चाहिँ एकअर्कामा जेलसी होइन, हामी चाहिँ एकदम मिलेर एकदम ओपन माइन्डले हामी एकदम एकअर्काको रेस्पेक्ट गरेर हामी एकदम बोल्ने मिल्ने दुःख सुखको साथी होइन। तर मान्छेको दृष्टिकोण के अरे चपाउने दाँत र देखाउने दाँत फरक हुन्छ भन्ने छ। हामी चपाउने दाँत र देखाउने दाँत हाम्रो चाहिँ सेम हो, किनभने भित्री एउटा कुरो बाहिर एउटा कुरो हुँदैन। हामी चाहिँ एज अ गुड फ्रेन्ड, दाजुबहिनी जस्तो, तर एकदम मिल्ने। हामी मलाई पर्दाखेरि अमिरले मलाई हेल्प गर्छ, मेरो धेरै इभेन्टहरूमा अमिरले गर्नुभएको छ, मैले अमिरलाई पर्दाखेरि अमिरले गर्नुभएको छ। अहिले हाम्रो मार्मेनमा पनि धेरै उहाँले गर्नुभएको छ होइन। हामी एभ्रिथिङ पैसाभन्दा पनि हामी एकअर्काको साथी हो होइन। पैसा चाहिँ नथिङ हो, हामी फ्रेन्डसिपको हिसाबले चाहिँ हामीले काम अगाडि बढ्नुपर्छ। थोरै त्यो माइन्ड हुन्छ नि तपाईँको कन्जर्भेटिभ माइन्ड अनि क्रिटिसाइज भनेको चाहिँ हामीमा त्यो हुँदैन, किनभने अब समाजमा काम गर्दै जाँदाखेरि साथीभाइले त्यो अरूले क्रिटिसाइज भनेको त भइहाल्छ होइन, तर हामीमा चाहिँ त्यो छैन। बाहिर पनि एउटै हो, भित्र पनि एउटै हो, हामी एज अ मिल्ने साथी। त्यही भएर हामीलाई काम गर्दै जाँदाखेरि ऊ एकदम मैले भनिहालेँ नि, कोहीसँग नरिसाउने, ख्यालठट्टा गर्ने, रमाइलो हिसाबले काम गर्ने मै हो। म चाहिँ तामाङ फिल्मको एकदम महानायक हो, मेरो चाहिँ यस्तो घमण्डी छ भन्ने चाहिँ मैले कहिले पनि देखाएको छैन होइन। त्यही भएर म मेरो पनि अलिकति फकी स्वभावको केटा जस्तो टाइपको होइन, मिल्ने अब बोल्ने होइन। त्यही भएर चाहिँ हामीमा चाहिँ त्यो घमण्डीपन पनि भएन। अब कतिपय भाइब्सहरू अमिर र मेरो मिल्यो भए चाहिँ हामी चाहिँ एकदम फ्रेन्डसिप अब अहिलेसम्म फरएभर भनौँ न।
तपाईँले चाहिँ कसरी भन्नुहुन्छ, कसरी चिन्नु भएको छ रन्जिता ब्लोन भन्ने बित्तिकै?
सेमै हो, एकदम एउटै हो, दुःख सुखमा साथ दिने,
उहाँलाई देख्ने बेलामा सबभन्दा पहिला तपाईँले के कुरा याद आउँछ?
एकदम मिल्ने साथी। केटा साथी पनि मिल्दैन मसँग यसरी, सेयर पनि हुँदैन, यस्तो दुःख सुखको कुरो पनि सेयर हुँदैन, पारिवारिक कुरो हुन्छ त्यो पनि सेयर हुँदैन, दुईजनामा चाहिँ त्यो पनि सेयर हुन्छ क्या, त्यो पनि चिन्ता हुन्छ कि कस्तो भइरहेछ, बाहिर बिजनेस पनि केही गर्नुपर्छ भनेर सम्झाइरहेको हुन्छ। त्यस्तो साथी चाहिँ मैले पाउँदैन जस्तो लाग्छ।
तपाईँ दुवैजना मुभी सोको तयारीमा हुनुहुन्छ, त्यसको विषयमा फेरि पछि पनि हामी जोड्नेछौँ। कलाकार भइसके पश्चात निश्चय पनि देशको राजनीतिक घटनाक्रमको बारेमा नि केही जानकारी, केही चासो गुनासो त होला। अहिले जुन सरकार छ, युवा प्रधानमन्त्री बालेन शाह, जसले यो देशको बागडोर सम्हालिरहेछ, झन्डै दुई तिहाईभन्दा नजिकको बहुमत ल्याएर जितेको छ। यो सरकारले अहिलेसम्म गरेको कामहरू, विशेष गरी चाहिँ एउटा तामाङ चलचित्रको महानायक भएको हिसाबले के के कुरा उसले राम्रो गरे, के के कुरा नराम्रो गरे भन्नुहुन्छ?
यो विषयमा त मलाई भन्दा पनि यता सोध्नु।
यस्तो हो, जुन जेनजी आन्दोलनले निम्त्याएको होइन, देशलाई नै कताबाट कता डोरायो कि देशमै अचम्मचकित बालेन सरकारले गर्नुभयो होइन। त्यसको लागि त म एउटा युवाको हिसाबले एकदम सेल्युट गर्छु म बालेनको टिमलाई, बालेन प्रधानमन्त्री, बालेनको सरकार भएकोमा। किनभने यो देशमा 50 वर्ष यो एमाले काङ्ग्रेस माओवादीले नगरेको, जुन उहाँहरूले गर्नुभएको कुरालाई चाहिँ उथलपुथल गरेर अब देशमा नयाँ शासन प्रणाली ल्याउनुपर्छ, देशलाई नयाँ दिशामा अगाडि बढाउनुपर्छ, देशमा विकास हुनुपर्छ, हरेक कुराको एउटा सिस्टममा जानुपर्छ, टेक्नोलोजीमा हामी अगाडि बढ्नुपर्छ भनेर जुन रूपमा बालेन सरकारले एउटा सोसल मिडियामा एउटा मुहिम चलाएर देशलाई यो स्थितिमा ल्याउनु, त्यसमा त एकदम एप्रिसिएट गर्छु म युवाको हिसाबले। अझै पनि 5 वर्ष छँदैछ, होइन? अब बालेन सरकारले के के गर्दैछ, के के प्लानिङ गर्दैछ, देशमा पहिलाको तुलनामा धेरै चेन्ज आउँछ, चेन्ज हुनुपर्छ। त्यही भएर यो देशमा भ्रष्टाचारी, एकदम राजनीतिको नाममा एकदम भ्रष्टाचारी गर्ने, राम्रोलाई आफ्नोलाई भन्दा पनि के अरे, राम्रोलाई भन्दा पनि के अरे आफ्नोलाई ल्याउने यो एमाले, काङ्ग्रेस, माओवादी भनौँ न, सबै यो दलहरूलाई चाहिँ पत्ता साफ गऱ्यो भने चाहिँ म चाहिँ एकदम खुसी छु त्यसमा चाहिँ।
हर्क साम्पाङलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङ कस्तो भने एकोहोरो नेता के, कसैको कुरा नसुन्ने, आफ्नो लागि पर्ने। किनभने हामी यो देशको जनताले चुनेर, धरानको जनताले चुनेर ल्याएपछि सांसद बनाएपछि त उहाँले त सिङ्गो नेपालको लागि, सिङ्गो राष्ट्रको लागि, हितको लागि बोल्नुपर्ने हो। तर उहाँ चाहिँ किनभने पोजिटिभ भन्दा पनि धेरै सरकारको लागि चाहिँ उहाँले धेरै अपेक्षाभन्दा बढी निगरानीमा राख्नुहुन्छ, होइन? राख्नुहुन्छ। उहाँ चाहिँ एकोहोरो लागि पर्ने के, त्यो के भन्छ त्यसलाई, एकोहोरो गोरुलाई जो घोडालाई जुन लगाम लाउनुहुन्छ नि, हो त्यस्तो टाइपले चाहिँ हर्क साम्पाङ लाग्नु भएको छ। त्यो पनि ठिकै छ, किनभने जनताले चुनेर राई लिम्बू यो ठाउँमा आउनुभयो, त्यसमा पनि धेरै खुसी छ। उहाँले कतिपय कुरामा चाहिँ आफूले आफूलाई अलिकति चेन्जै ल्याउनु पर्ने हुन्छ।
तपाईँ त अब उज्यालो पार्टी नेपालको चाहिँ नेता, अब हर्क साम्पाङको चाहिँ समर्थन गर्ने कुरै भएन।
त्यही त।
यस्तो गर्ने, म भोलि पर्सि हाम्रो उज्यालो नेपालको सरकार आयो भने त्यतिखेर बोल्छु म। अहिलेलाई अब उहाँले बोलिहाल्यो।
कुन जिम्मेवारी हुनुहुन्छ अहिले उज्यालो नेपाल पार्टीको?
म खासै छैन, म एकदम समर्थन हो।
साधारण सदस्य, होइन? समर्थन, त्यो पनि ठिकै हो। एउटा पार्टीको उ त लिनु पर्यो नि हामीले।
प्रदेश सदस्य भन्ने जानकारी आएको छ, तपाईँ आफै फेसबुकमा हाल्नु भएको छ।
प्रदेश सदस्य सचिव।
अनि किन दर्शकहरू चाहिँ अगाडि पार्टीमा कुन जिम्मेवारीमा छ भन्ने कुरा किन लुकाउन चाहनुहुन्छ?
होइन नि, यो बिस्तारै थाहा हुन्छ, मैले भनिरहनै पर्दैन नि त। त्यही भएर अब भोलि पर्सि अब
आकर्षण चाहिँ तपाईँ के कुरामा आकर्षण हुनुभयो?
मेन चाहिँ तामाङ हो, कुलमान घिसिङ तामाङ भएको नाताले हो। म पार्टी तामाङ हो भनेर लागेको चाहिँ होइन। फेरि कुलमान घिसिङ एउटा तामाङको छोराले के गर्छु भन्ने मात्र लाग्यो यो।
अनि तामाङहरू अरू पार्टीमा छैन?
त्यही भएर तामाङ पार्टी नै बनायो नि।
सबै छ। सबै छ, काङ्ग्रेस, एमाले सबै तामाङ सबै छ त। त्यसमा पनि म चाहिँ एकदम मनदेखि मन परेर गएको पहिलोचोटि। समर्थन चाहिँ सबैलाई गर्यो मैले, माओवादी, काङ्ग्रेस, एमाले सबैले गर्यो। यसपालि मनदेखि नै फेसबुकदेखि लिएर प्रत्यक्ष चाहिँ यसपालि नै हो।
ठिकै छ, थोरै राजनीतिक कुराकानी पनि जोड्यौँ हामीले, तपाईँहरूको थोरै फ्ल्यासब्याकतिर पनि लाग्यौँ। अब फेरि फर्केर हामी मार्मेनतिरै लागौँ। बजेटको हिसाबले चाहिँ कति जति सक्यो मार्मेन?
लगभग 25 एबभ भइसक्यो, होइन? मैले अघि नै भनिहालेँ, तामाङ फिल्म दुईटा बन्थ्यो होला, किनभने हामी मेकिङ चार्ज त्यति धेरै लागेन, हामी पूर्व पश्चिम धेरै कुद्यौँ, कहिले जनकपुर, कहिले कालिन्चोक, कहिले काठमाडौँ, कहिले सिन्धुपाल्चोक, धेरै ठाउँ भएर चाहिँ हामीले सोचेको भन्दा धेरै चाहिँ हाम्रो मार्मेन मुभीमा चाहिँ बजेट धेरै इन्भेस्ट भयौँ, होइन? यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै आगामी दिनमा चाहिँ हामीले एउटा फिल्म मेकिङ गर्दाखेरि चाहिँ हामीले कसरी प्लान गर्ने, कसरी त्यो प्लानिङलाई चाहिँ हामीले सक्सेस बनाएर एउटा टिमले गर्ने भन्ने कुरामा चाहिँ धेरै कुराको नलेजहरू पनि गेन भयौँ, होइन? त्यही भएर यो जति पनि हामीले लगानी अघि भनिहालेँ, 25 एबभ इन्भेस्ट भएको छ नि, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ, त्यो इन्भेस्टलाई चाहिँ एउटा प्रोड्युसरको हिसाबले चाहिँ त्यसलाई कसरी हामीले रिटर्न ब्याक गर्ने भन्नेतिर पनि हामी लाग्ने प्रोसेसमा छौँ। अब हामीले प्रिमियर सो देखाउँदैछ, दर्शकको आशा छ दर्शकले यो मुभीलाई चाहिँ राम्रोसँग पस्किनुहुन्छ, होइन? त्यो हिसाबले विभिन्न ठाउँहरूमा पोखरा, पूर्वा, होइन, विभिन्न तामाङको बस्ती भएको ठाउँमा, तामाङको बाहुल्यता भएको ठाउँमा, देश विदेशमा चाहिँ हामीले निरन्तरता मार्मेन मुभी देखाउने प्रयत्नमा छौँ, होइन? फर्स्ट अफ अल हामीले यो जेठ 15 गते चाहिँ भव्य तथा सभ्य रूपमा चाहिँ तामाङ फिल्म म्हार्मेन चाहिँ देखाउने प्रयत्नमा छौँ। लगभग हामीसँग 95% चाहिँ हामी डन भइसकेको छ, होइन? बाँकी 5% भनेको त अब दर्शकहरू आएर चाहिँ त्यो फिल्मलाई हेर्नु गर्नु पर्यो, माया गर्नु पर्यो।
लगानी उठाउन सकिन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
किनभने मैले त्यति लगानी गरेपछि उठाउनु पर्यो नि त, किनभने फिल्म एकचोटि मात्रै बनाउनु होइन, किनभने म यही तामाङ फिल्म इन्डस्ट्रीमामै हुर्केर तामाङ फिल्म गरेर तामाङ फिल्ममा मेहनत कति लाग्छ, यसमा कति हामीले परिश्रम लिएको छ, यसलाई कति मेहनत लाग्छ, यो कुरालाई चाहिँ हामीले अब्जर्भ गरेर अब हामी योलाई चाहिँ हामीले रिटर्न ब्याकमा एउटा प्रोड्युसरले इन्भेस्ट गरेको त्यो इन्भेस्ट चाहिँ हामीले रिटर्न ब्याक गर्नुपर्छ हिसाबले हामी लाग्नुपर्छ, सकिन्छ। मलाई त त्यो त what a big deal जस्तो चाहिँ लाग्दैन।
तपाईँको के छ, तपाईँको अनुहार यो पटक म्हार्मेनबाट कतिको बिक्ला बजारमा?
त्यो त मलाई ढुक्कै छ, पहिलादेखिकै सङ्गत गरेकै हो। कतिसम्म चलाक छ, कतिसम्म दिमाग युज गर्छ भनेको मलाई राम्रोसँग थाहा छ। यसको पैसा सबै उडाउँछ होइन, टेन्सन छैन मलाई। उसको पैसा धेरै पनि गएको छ, मलाई थाहा छ नि त, साथी भएको नाताले। अब सबै जिम्मेवारी मेरै काँधमा थियो कि यो मुभीको।
हो।
कसलाई कतितिर बिचरा ओ तिर्या तिरै तिर्या तिरै बिचरा त्यो वाक्क पनि हुन्छ होला कहिले कहिले त।
तपाईँले चाहिँ कतिमा साइन गर्नुभयो? कतिमा साइन गर्नुभयो?
अब यस्तो हो, हामी साथी साथी हो, अब जतिसुकै पनि हुनसक्छ क्या, लाखौँ पनि हुनसक्छ, अब नर्मल पनि हुनसक्छ। अब दुःख सुखमा साथ दिएपछि त्यो पैसाको केही भ्यालु हुँदैन मेरो लागि चाहिँ है। अब दुःख पर्दाखेरि पैसा मलाई केही अब पैसा दुःख पर्दा दियो भने त्यही पैसा चाहिँ मेरो लागि लाखौँ हो क्या। त्यो मान्छेलाई अब 30,000 50,000 दिएर ठुलो कुरो होइन, 1 लाख दिएर ठुलो कुरो होइन कि, समस्या पर्दाखेरि 2,000 ठुलो कुरो हो कि मेरो लागि चाहिँ।
एकदम।
भनेपछि म्हार्मेन तपाईँको आफ्नो चाहिँ पारिश्रमिक कति लिने भन्दा पनि प्याकेज कसरी हुन्छ, मुभीलाई उत्कृष्ट बनाउने, राम्रो बनाउने भन्नेतिर मात्र हो।
तर पारिश्रम लिएको यो फिल्ममा सबैजना कलाकारले पैसा लिएको छ। एउटा लेखनमा, एउटा हरेक कुरामा, इच एन्ड एभ्रिथिङमा चाहिँ सायद अरू फिल्महरूमा हामीले धेरै, मैले पहिलादेखि नै भनिहालेँ, धेरै तामाङ मुभीहरू गरेँ, आफूले पनि गरेँ, आफूले प्रोड्युसर पनि गरेँ, तर यो फिल्मलाई जति पैसा इन्भेस्ट गरेको, हरेक कुरामा पैसा, एभ्रिथिङ पैसा चाहिँ गएको छैन। तैपनि फिल्म बनाउनलाई छोड्नेवाला म छैन, किनभने यो म्हार्मेन देखाएपछि अर्को फिल्मको कन्सेप्ट पनि रेडी गरेको छ, स्टोरी रेडी गरिसकेको छु, अर्को फिल्म पनि बनाउनु। तर एक्लैले बनाउन चाहिँ अलिकति गाह्रो, किनभने सबै ठाउँमा आफै लागिराख्नु पर्यो होइन। त्यही भएर एज अ हामी टिम अमिर पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन, अनि टिममा लागेर चाहिँ एउटा राम्रो कथा बनाउने। तर यो फिल्मलाई अलिकति हामीले अलिक प्रचार प्रसार गर्नु पर्यो, यहाँबाट अलिकति इन्भेस्ट उठाउनु पर्यो, त्यस पछाडि अर्को नेक्स्ट फिल्म अलिकति नयाँ कन्सेप्टको साथ, नयाँ स्टोरी, नयाँ टिम होइन, त्यसरी काम गर्यो भने राम्रो हुन्छ। गर्नेवालामै छु। सबै कुरा हामीले भने चाहिँ सबै कुरो पैसा चाहिँ होइन। तामाङ फिल्ममा पैसा त लगानी नगरिकन कसो फिल्म बन्छ होइन, त्यो पनि छँदैछ होइन।
कसरी म्यानेज गर्नुहुन्छ कि तपाईँ इभेन्ट्सहरू पनि आफै गरिरहनुहुन्छ होइन, मुभी बनाउने होइन, आफै खेल्ने, कसरी व्यवस्थापन गर्नुहुन्छ यी सबै कुरा?
यस्तो, जहाँ इच्छा त्यहाँ उपाय भन्ने उखान पनि हामीसँग छ होइन। इच्छा भयो भने सबै कुराहरू हामीले प्राप्त गर्न सकिन्छ, तर त्यसको लागि एउटा मेहनत, कन्फिडेन्ट होइन, हार्ड वर्किङ पनि चाहिन्छ। तर त्यसलाई चाहिँ कसरी ब्यालेन्स मिलाएर अगाडि बढ्ने, इभेन्टलाई मैले कति टाइम दिने, मुभीलाई कति टाइम दिने, फ्यामिलीलाई कति टाइम दिने भनेको त हामीसँग आफूले म्यानेज गर्यो भने सबै कुरा हुन्छ। टाइम टेबल म्यानेज गरेर अगाडि बढेपछि सबै कुरा बनिन्छ होइन भन्ने लागेर नै लागेको। जहाँसम्म लाग्छ सबै कुराले चाहिँ साथ दिएको छ, त्यसको लागि गडलाई चाहिँ म अब धेरै सम्झिन्छु होइन। अहिलेसम्म साथ दिएको छ फ्यामिली, समाज, परिवार होइन, आफ्नो काममा एउटा एज अ आफ्नो मेहनतले गर्दाखेरि नै यो लेभलमा पुगेकोमा चाहिँ आफूले आफूलाई एकदम सेटिस्फाई छु। अझ पनि योभन्दा राम्रो गर्ने प्रयत्नमा लागेको छु म चाहिँ।
म्हार्मेन हेर्नको निमित्त दर्शकहरूलाई आह्वान गरिदिनु पऱ्यो तपाईँले।
अब पछि पनि धेरै ग्यापै भयो, अब 3 वर्ष भयो मेरो मुभी नआएको लगभग। अब तपाईँहरूले अब यो मुभी पनि अब हेरेर अझ सल्लाह सुझाव दिनु होला। अब नयाँ मुभीहरू चाँडै गर्ने प्लानिङ पनि छु। यो मुभीले पहिला साथ सपोर्ट दिनु होला, सम्पूर्णले माया गर्नु होला।
त्यसपछि चाहिँ अब अर्को मुभी चाँडै आउँछ भन्ने दर्शकहरू सामु मेरो वाचनै गर्न चाहन्छु।
तामाङ चलचित्रलाई माया गर्नुहोला, तामाङ चलचित्रको आर्टिस्टहरूलाई चाहिँ सम्मान गर्नु, माया गर्नु, सबैले एकअर्कामा, के भन्छ, रेस्पेक्ट गर्नु। अनि प्लिज तामाङ फिल्म हार्मेन चाहिँ यही जेठ 15 गते नेपाल पुलिस क्लबमा चाहिँ तपाईँहरूसँग चाहिँ हामी सँगै बसेर चाहिँ तामाङ फिल्म हार्मेन हेर्नेछौँ।
हस्, धन्यवाद दुवैजनालाई समयको लागि।
नमस्ते, विशेष गरी नमो बुद्ध न्युजलाई
विशेष धेरै धेरै धन्यवाद हजुर।
हस्, thank you so much.